हन्जा अना अनुरूपको सुलाई आधार मानेर सु आधारमा है, सु आधारमा चाहिँ बनेका धेरै वर्डहरू चाहिँ हामीले सजिलै यसरी लिस्टेड गरेर बुझ्न सक्छौँ। यो मिनिङ सिक्ने एकदम सजिलो तरिका हो, सजिलो आइडिया हो है। तपाईले मिनिङ सिक्दाखेरि यो आधारले, यो तरिकाले सिक्नुभयो भने चाहिँ सजिलैसँग धेरै मिनिङहरू एकैचोटिमा लिस्टेड गरेर सरर बुझ्न सक्नुहुनेछ है। ल हेर्नु त, यहाँ नेङसु भनेको छ, हेर्नु त नेङसु, म अब ढिला गर्दिनँ। यहाँ सबैमा के त सु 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 अनि सु अनि सु। हेर्नु त सबै मिनिङमा के छ त सु छ भन्नाले सु आधारमा बनेका मिनिङहरू हुन् है। सुले चाहिँ अर्थ के दिन्छ त भने पानी, यहाँनिर चाहिँ के त पानी है। अब सुले पानी दिन्छ, तर सुले अर्को पनि हुन्छ अङ्क हैन, अब डिजिट भन्ने पनि अथवा त्यस्तो सङ्ख्या गन्ने खालको प्रसङ्गमा पनि अर्थ त दिन्छ, तर यहाँनिर त्यो मिनिङ दिने होइन। यहाँ चाहिँ के हो त हान्जा अनको आधारमा चाहिँ यो सुले चाहिँ के हो त पानी भन्ने अर्थ पनि दिएको हुन्छ। त्यही आधारमा मैले यहाँ केही मिनिङहरू चाहिँ तयार पारेको छु, यहाँ एकचोटि हेर्नुहोस् त। अब नेङले चाहिँ के हुन्छ त चिसो है, नेङले के हुन्छ त चिसो। जस्तै नेङजाङ्गो, अब छाङ्गो भनेको के हो त स्टोर, गोदाम है। अनि नेङजाङ्गो भएपछि के नेङले चिसो भन्ने बित्तिकै चिसो गोदाम, चिसो हुने गोदाम हैन, चिसो कोल्ड गर्ने गोदाम स्टोर भन्ने हो हैन। त्यसरी नेङजाङ्गो भएको। अब नेङदोङ भन्ने पनि तपाईँले पढ्नु भएको हुन्छ नि एपिएसमा हैन। नेङदोङ भनेको पनि चिसो गर्ने भण्डारण हैन। नेङधोङ, धोङ भनेको चाहिँ के हो त ठाउँ हैन, त्यस्तो स्टोर अथवा ठाउँ भन्ने हो। त्यसरी बनेको हेर्नु त नेङदोङ, नेङजाङ्गो, अनि यहाँ नेङसु आयो। हेर्नु त यो नेङबाटै चाहिँ फेरि के आयो त सुको साथसाथै नेङले पनि के अर्थ दियो त चिसो है। नेङसु भनेपछि के हो त चिसो पानी, यसले नेङले चाहिँ चिसो अर्थ दियो अनि सुले चाहिँ पानी। अनि त्यस्तै ओन्सु, अब ओनले चाहिँ ओन्दो भन्ने हामी तपाईँले सिकिराख्नु भएको छ नि ओन्दो है। ओन्दो भनेको के हो त तापक्रम हैन। ओन्दो भनेको तापक्रमलाई बताउँछ हैन, ओनबाट आयो नि त हैन, तातो है। अनि सु भनेको के हो त पानी। अब हेर्नु तातो पानी है, टेम्परेचर भएको पानी भन्दाको मतलब के हो त तातो पानी है। त्यस्तै हे भनेको के हो त सूर्य, एउटा सुन्नुभयो होला तपाईहरुले। अर्को के हो त समुद्रलाई पनि हे भन्न सकिन्छ है। त्यस्तै समुद्रको अब सु भनेको के त पानी। ल हेर्नु समुद्रको पानीलाई के भन्न सकिन्छ त हामीले हेसु है। त्यस्तै सु भनेको पानी अनि यङ भनेको पौडी खेल्ने, पानीमा पौडी खेल्ने अथवा पौडी खेल्ने प्रक्रिया है, खेल्ने कामलाई चाहिँ के भनिन्छ सुयङ हैन। पानीमा पौडी खेल्ने काम अथवा पौडी पनि भन्न सकियो त्यसलाई हैन। बुझ्नको लागि मैले यसरी लेखिदिएँ है, त्यसलाई पौडी पनि भने, पौडी भने पनि के हो त पानीमै खेल्ने हो, माटोमा गएर खेल्ने त होइन क्यारे है। यसरी पौडी भन्दा भन्दा पनि बुझिन्छ हैन, तर अर्थ चाहिँ यसरी आएको हो। अब त्यस्तै सेङसु भनेको चाहिँ के हो त पिउने पानी भन्नुभन्दा पनि यसलाई चाहिँ अझै यस्तो भन्नुभन्दा कच्चा अथवा प्राकृतिक पानी भन्ने बुझिन्छ। जस्तै अब धारोमा हैन सिर्जना भएको पानी अथवा बोतलमा भएको पानी, अब यस्तो खानालाई प्रयोग हुने नेचुरल जुन पानी हुन्छ त्यसलाई चाहिँ के भनिन्छ त सेङसु भन्छ है। अब सेङले चाहिँ यहाँ के अर्थ दियो त भन्दा जीवन, सेङवाल जनजीवन है। सेङले चाहिँ के हुन्छ त जीवन भन्ने खालको अर्थ दिएको हुन्छ। यहाँ चाहिँ जीवन बचाउने पानी भन्ने खालको हो कि यहाँ चाहिँ खास ठ्याक्कै त्यसलाई चाहिँ के हुन्छ पिउने पानी है। अब यहाँ चाहिँ हेर्नु त हासु भनेको चाहिँ के हो त हाले चाहिँ के अर्थ दिन्छ त तल्लो, तलको भनेको डाउन है। अनि साङले के भन्छ त माथिको है। हाले तलको, साङले के त माथि भन्ने अर्थ दिएको हुन्छ। यहाँ सँगसँगै म सिकाउँछु। हाले चाहिँ तल, साङले चाहिँ के माथि भन्ने अर्थ दिएको हुन्छ। त्यसमा सु सु जोडिएपछि के हो त हासु भन्यो भने के हुन्छ तलको पानी। खासमा चाहिँ के हो त तलको पानी। तलको पानी भन्नको मतलब अब अहिले पनि डिटेलमा बुझाइदिन्छु। अनि साङ्सु पनि हेरिहालौँ त, यो पनि माथिको पानी भन्ने हुन्छ है, माथिको पानी। अब यहाँ अब कन्फ्युजन होला अलिकति होइन, के हो त भन्दा माथिको पानी र तलको पानी भन्दाखेरि के होला होइन। अब हेर्नु है, यहाँनिर चाहिँ यो साङ र हा भनेको चाहिँ के हो त, कम्मरभन्दा मुनिकोलाई हा भन्छ, कम्मरभन्दा माथिकोलाई चाहिँ के भन्छ, साङ भन्छ है। त्यही कारणले गर्दाखेरि अब हामीले यहाँ के बुझ्नु पर्यो त भने साङसु भनेको चाहिँ के हो त, कम्मरभन्दा माथि प्रयोग हुने खालको पानी भन्ने बुझ्न पर्यो। हाँसु भन्दाको मतलब के हो त भन्दा कम्मरभन्दा मुनि प्रयोग हुने, अब त्यहाँबाट उत्पादन हुने अथवा त्यसको संसर्गमा हुने पानी भन्नु। अब जस्तै हामीले टोयलेट गइयो होइन, पिसाब गरियो, दिशा गरियो, त्यहाँबाट जाने पानीहरू चाहिँ अथवा हाम्रो पसिना भएर बग्ने पानी के हुन्छ, तल बग्दै गएर के हुन्छ, तल झर्छ नि त होइन। हो, त्यस्तो खालको पानीलाई चाहिँ के भनिन्छ त, अब फोहोर पानी अथवा ढलको पानीमा जाने भयो नि त त्यो होइन, त्यही भएर हाँसु भयो। अब साङसु भनेको चाहिँ के हो त फेरि, अब यो चाहिँ के हो त, माथिबाट हामीले मुखबाट जति पानीहरू लिइन्छ होइन, ग्रहण गरिन्छ, अथवा हामीले नुहाउँदाखेरि पनि हाम्रो शरीरमा कहाँबाट पानी पस्छ त, तलबाट बुर्र आउँछ त, आउँदैन नि, माथिबाटै आउने हो नि। हो, त्यसरी चाहिँ यसलाई साङसु भनेको खाने पानी भन्न सकियो, अथवा हामीले माथि खानको लागि अथवा नुहाउनुको लागि प्रयोग हुने सबै पानीलाई के भन्न सकिन्छ त, साङसु भन्न सकिन्छ है। अब मेन भनेको त सतह हो, हेर्नु है, सुमेन भनेपछि के हो त, पानीको सतहलाई हेर्नु है। अनि उम्सु, अब उम्न्यो भनेको के हो त, पेय हो नि, पिउने कुरा भनेको हो नि त होइन। जस्तै उम्जु भनेपछि जु भनेको के हुन्छ फेरि, ल हेर्नु है, उम्जु भन्दाखेरि उम्जु भनेको के हो त, मदिरापान भन्ने हुन्छ नि त होइन। अब उम्जु उन्जन भन्ने त बुझ्नु भएको नि तपाईँले त सुनिराख्नु भएकै छ नि। उन्जन भनेको ड्राइभिङ, उम्जु भनेको के हो त, मादक पदार्थ सेवन, उम्जु भनेको मदिरापान गरेर ड्राइभिङ गर्नेलाई उम्जु उन्जन भन्छ होइन। अब त्यसैबाट आएको त केबाट आएको त, पिउने कुरामा चाहिँ मिनिङ कहाँबाट आएको, उम है। अनि सु भनेको के हो त, पिउने पानी। अब यसलाई उम्जु भन्यो भने, उम्सु भन्यो भने चाहिँ के हुन्छ त, पिउने पानी। उम्जु भन्यो भने के हुन्छ फेरि, त्यो रक्सीतिर जान्छ जु चाहिँ है। ल यस्तो। अब यहाँ हेर्नु, हेसु अघि आइहाल्यो नि, हेसु भनेको अहिले समुद्रको पानी भएको थियो नि होइन। अब यहाँ योगले चाहिँ के गर्यो त भन्दा नुहाउने। अनि जाङ भनेको के हुन्छ, जाङले के अर्थ दिन्छ त, ठाउँ, स्थान बन्ने है। त्यसरी सामुद्रिक किनार है, सामुद्रिक किनारमा अथवा समुद्रको पानीमा पौडी खेल्ने ठाउँ भन्न खोजेको हो। समुद्रको पानीमा पौडी खेल्ने ठाउँ भन्नको मतलब समुद्रिक किनार है, हेसुयोकचाङ भनेको है, तथा पौडी खेल्ने खालको ठाउँ भन्ने हो है। अनि सुमुन भनेको चाहिँ के हो त, पानीको ढोका, पानीलाई थुन्ने ढोकालाई के भन्छ त, सुमुन भन्छ। मुन भनेको ढोका, सु भनेको पानी है। यसरी आयो पानीको ढोका है। त्यस्तै सुछिल भनेको के हो त, गुणस्तर हो नि त है, तपाईँहरूलाई थाहा छ नि। सुझिल भनेपछि के भयो त, पानीको गुणस्तर है। यसरी हामीले यस्ता यावत मिनिङहरूलाई चाहिँ एकैचोटिमा दिमागमा बसाउन सक्छौँ है। यस्तो हान्जा अनबाट बनेका वर्डहरू चाहिँ हामीले यो तरिकाले, यस्ता मिनिङहरू यो तरिकाले सम्झ्यौँ भने हामीले हेर्ने त यति धेरै मैले अथवा यसको सहायक भएका पनि मिनिङहरू धेरै बताएँ नि यहाँ होइन। जस्तै नेङजाङ्गो, नेङदोङ होइन, अनि ओन्सु होइन, अनि ओन्दो पनि त्यसैबाटै आएको हो, ओनबाट अनि दो थपिएर के भयो त ओन्दो भएको होइन, त्यहाँ चाहिँ ओन्सु भयो होइन। यसरी यस्तै धेरै मिनिङहरू हामीले कल्पना गर्दै सोच्दै क्रिएसन गर्दै गयौँ भने चाहिँ हामीले यस्ता धेरै मिनिङहरू चाहिँ एकैचोटिमा सबै कम्प्लिट गर्न सक्छौँ है। यो तरिकाले सिक्नुहोला है त। धन्यवाद।